धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को क्षेत्र भएर मौलाइरहेको तस्करी नियन्त्रणमा मुखदर्शक बनेको प्रहरीले स्थानीयकै सक्रियतामा नियन्त्रण अभियान सुरु हुँदा समेत सार नदिएको आरोप लागेको हो। सोमबार राति चोरी पैठारी गर्दै भित्राइरहेको सामान बरामद गर्दा तस्करीमा संलग्नले स्थानीय महिलामाथि हातपात गरेका थिए। प्रहरीले सोमबार बिहानसम्म तिनीहरूलाई पक्राउ गर्ने बताएको थियो, तर तिनीहरू फरार रहेको भन्दै प्रहरीले पक्राउ नगरेपछि तस्करी नियन्त्रणमा असुरक्षा बढेको स्थानीयले बताएका छन्।
भोलि बिहान 8 बजीसम्म झिकाउँछु भन्नुभयो, खै त 8 बजीसम्म झिकाएको, 12 12:30 भइसक्यो। अहिलेसम्म के उहाँको गाडी 8 बजे छैन। के भयो भनेपछि सबजना सामान ल्याएर आयो, त्यो तिलके तालमा यिनीहरूसँग लग्ने मान्छेसँग हातापाई भयो रहेछ। अब यिनीहरूले सोद्धाखेरि के भयो कसो भयो भने अब सबजना गयो नि त, सबजना गएपछि हामीले पनि जानु पर्यो। जब समाज गइरहेको छ भने हामीले पनि जानु पर्यो नि त भन्ने भयो। म तिनीहरूको भनाइ कसो कि खालि यिनले र मैले मात्र घर देखाएँ भने, खालि हामी दुइटाले मात्र घर देखाए यतिको यो समाज कहाँ गयो त नि? दुईजनाले मात्र त्यत्रो सामान पक्राउन सक्छु? तिनीहरूको त्यो सामानै पक्राउनु थियो भने अहिले हामी जमानामा पक्राइदिन्थ्यौँ तिनीहरूको सामान।
तस्करहरूले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 लाई चोरी तस्करीको अखडा बनाएको, तर प्रहरीले तस्करी नियन्त्रणको सट्टा तस्करहरूबाटै मासिक असुली गर्ने गरेको आरोप स्थानीयले विगतदेखि नै लगाउँदै आएका छन्। प्रहरीले तस्करी नियन्त्रण गर्ने कुनै चाँजोपाँजो नदेखाएपछि आफ्नो ओडालाई चोरी तस्करीको अखडा बन्न नदिने प्रणसहित वडा नम्बर 2 वासी तस्करी नियन्त्रण अभियानमा सक्रिय भएका थिए। तस्करी नियन्त्रणको जिम्मेवारीबाट पन्छिएका सुरक्षा निकायबाट स्थानीयले आफ्नै सक्रियतामा सुरु भएको तस्करी नियन्त्रण अभियानमा सुरक्षाको प्रत्याभूति हुनुपर्ने आशा गरेका छन्। तर चोरी तस्करीमा सक्रियहरूले तस्करी नियन्त्रण अभियानका अभियन्ताहरूलाई हातपात गर्दा समेत प्रहरीले कुनै कारवाही गर्नु त परै जाओस्, पक्राउ गरेर सोधपुछ पनि नगरेको आरोप लगाएका छन्। तिलकेताल टोल सुधार समितिका अध्यक्ष मणिराज जोशी।
हामीले यो माल समाउने क्रममा यो धेरै तस्करी भइरहेको थियो हाम्रो वडा नम्बर 2 मा। तस्करी रोक्नको लागि हामीले एउटा समिति पनि गठन गरेको थिएँ र त्यही समिति र टोटल समाजका मान्छेहरू मिलेर हामीले त्यो पत्ता लगाउने क्रममा सम्पूर्ण मालहरू बरामद गर्यौँ। मालहरू धेरै बरामद गरेर हामीले भन्सार कार्यालयलाई बुझायौँ। सुरक्षा निकायहरू सहित थिए हामीसँग, वडा प्रहरी कार्यालयका जिप्रकाका अनि भन्सार त्रिनगर चौकीको र हजुरको यहाँको भन्सारको प्रतिनिधिको पनि उसमा हामीले पहलमा हामीले त्यो मालहरू ल्यायौँ। ल्याएपछि जसको मालहरू पक्रिएको थियो त्यो दुई नम्बरी गर्ने केही लेडिज, दुईटा लेडिजले हाम्रो समितिको टोल सुधार समितिको र हाम्रो समाजको दुईजना लेडिजलाई हातपातसहित गरे। अनि त्यो घरमा माल पनि प्रत्यक्ष रूपमा समाउँदाखेरि पुलिस प्रशासनले ती मान्छेहरूलाई एक्सन नै लिन सकेन। त्यतिखेर ल भोलि बिहान हामी गर्छौँ होइन, भोलि बिहान उसलाई उपस्थिति गराउँछौँ भन्ने कुराहरू सुन्यो र त्यसपछि हाम्रो जम्मै समाजहरू शान्त भएर आफ्नो आफ्नो घर फर्किए। फर्केपछि ती जो पीडित लेडिजहरू थिए जसमाथि आक्रमण गरियो, उनीहरूले हातपात हाले। उनीहरूको भनाइ के छ भने चाहिँ भोलिको दिन अहिले त हामीलाई यत्रो समाजको अगाडि समाज हामीसँग हुँदा हुँदा त हात हाल्यो, भोलिको दिन हामीले एक्लै हिँड्नु परेपछि हामीले के गर्नु सक्छ?
अनि ती पक्राउ परे कि नै?
पक्राउ परेनन्। हामीले त्यसको लागि धेरै पहल गऱ्यौँ।
चोरी तस्करी नियन्त्रण गरी वडा नम्बर 2 लाई चोरी तस्करीको अखडा बन्नबाट जोगाउने लक्ष्यसहित सक्रिय भएका स्थानीयले मंगलबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। वडा नम्बर 2 को पुरानो भन्सार रोडमा प्रहरीको बिट स्थापना हुनुपर्ने, कुटपिटमा संलग्नलाई पक्राउ गरी कारवाही हुनुपर्ने र शान्ति सुरक्षाको व्यवस्था मजबुत हुनुपर्ने माग गरेका छन्। स्थानीयले तीननगर प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक जीवन गुरुङसहित सम्पूर्ण टिम परिवर्तनको माग पनि अगाडि सारेका छन्। अबदेखि चोरी तस्करी नियन्त्रण अभियानमा सक्रिय स्थानीयलाई प्रहरी प्रशासनले भरपूर साथ दिने बताउँदै कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल।
र शान्ति सुरक्षा लगायतको कुराहरूमा सहयोग गर्नु पर्यो, चोरी तस्करी भनेर गुनासो लिएर आउनुभयो। हाम्रो तर्फबाट लागिरहेछौँ, त्यसमा थप क्रियाशीलता देखाउँछौँ। अब तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, सूचना दिनु पर्यो, आफू संलग्न हुनु भएन, त्यस्ता छन् भनेपछि हामीलाई खबर गर्नु पर्यो। त्यहाँ भएको इन्चार्ज अथवा अरू प्रहरी कसैको त्यो गतिविधिहरू त्यस्तो देखियो, सत्कार्यहरूमा उनीहरूको संलग्नता देखियो भने त कारवाही भइहाल्छ।